हेलो, नमस्कार। सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। ट्रान्सजेन्डर भिजिबिलिटी डेको अवसरमा सिक्किम बेस्ड मदर एन्जल्स फिल्म प्रोडक्सनले आफ्नो नयाँ प्रोजेक्ट एनाउन्स गर्नुभएको छ, माया। हामीलाई थाहा भएको कुरो हो कि केही दिन अघि मोहन र मदन नामक एउटा एलजिबिटिक्युआई कम्युनिटीमाथि बेस्ड मुभी आएको थियो भने यो सेकेन्ड मुभी हुनेछ, and this in fact will be also based on the queer relationship. र यस प्रोजेक्टको टिम मेम्बर्सहरू हामीसँग हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एन्जल छिरिङ, जो यस मुभीको डिरेक्टर हुनुहुन्छ, and she in fact is also the writer. र यसरी नै हामीसँग हुनुहुन्छ मनिषा, and Manisha plays one of the leads. यसरी नै हामीसँग दुर्गा हुनुहुन्छ, Durga is another lead. अनि हामीसँग हुनुहुन्छ Mister Deepak, who in fact is the production controller. So let me start with you, Angel. किन आइडिया यो कन्सेप्चुलाइज गर्नुभयो? अनि मोहन र मदन अलरेडी हामीले हेरिसक्यौँ है, एकदमै राम्रो वेल रिसिभिङ थियो है। सो टेल अस लाइक, कहाँबाट आइडिया ब्रिम भयो यो?
ओके, मोहन र मदन, जुन चाहिँलाई हामीले भन्नु सक्छ कि स्टेटको फर्स्ट एलजिबिटिक्यू माथि बनिएको फिल्म हो। अनि त्यो चाहिँ एउटा गे म्यानको रिलेसनसिपमा देखाएको छ। वेयरएज हाम्रो माया बियोन्ड the love भनेर हामीले जुन चाहिँ बनाउँदैछ, यो पनि एलजिबिटिक्यूमै आउँछ, तर यसमा चाहिँ हामीले चाहिँ लेस्बियन स्टोरी, हामीले सेम सेक्स जुन चाहिँ केटी केटीको माया चाहिँ के हो त्यो देखाउनु खोजेको छ। अनि त्यति मात्रै नभएर चाहिँ यति म चाहिँ मेरोमा कसरी चाहिँ अब यो कन्सेप्ट आयो भन्दाखेरि चाहिँ जुन चाहिँ एलजिबिटिक्यू कम्युनिटी भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा कम्युनिटी भनेर चाहिँ भन्छ नि त, त्योलाई चाहिँ मैले चाहिँ कस्तो खालको हुन्छ त्यो नभनेर, कम्युनिटी नभनेर चाहिँ उनीहरूलाई पनि जस्तो प्रकारले हामीले सबैजनालाई चाहिँ एज अ ह्युमन बिङै हेर्नु सकोस् भने यो पर्सपेक्टिभ लिएर चाहिँ म माया बनाउनु चाहिरहेको छु। अनि एभ्री टाइम we people कस्तो खालको सोच्छौँ भने चाहिँ हाम्रो पर्सपेक्टिभले मात्रै हेर्छ उनीहरूलाई चाहिँ, होइन? हामीले गे लेस्बियन भन्ने भने चाहिँ अलिकति डिस्क्रिमिनेट चाहिँ छ हाम्रो सोसाइटीमा, तर त्यसलाई नै चाहिँ अनि कतिवटा स्टेरियोटाइपहरू पनि छ, त्यसलाई चाहिँ थ्रु this माया म चाहिँ ब्रेक गर्न चाहन्छु। अनि चाहिँ अब डिरेक्टली म एउटा इन्डिभिजुअलले गरेर हुँदैन, अनि त्यसलाई चाहिँ एउटा फिल्मको बेसमा चाहिँ हामीले कसरी के गर्नु सक्छौँ सोसाइटीमा एउटा अवेरनेस पनि, अनि एउटा लभ is love भनेर उनीहरूको अब ट्यागलाइन जुन चाहिँ छ त्यसलाई चाहिँ मुखले भनेर र एउटा यो लभ is love भन्ने ट्यागलाइन मात्रै भनिराखेर चाहिँ नभएर चाहिँ हामी चाहिँ यसलाई प्र्याक्टिसमा ल्याएर अनि सोसाइटीको एउटा जुन चाहिँ ह्युमन बिङ छ उनीहरूलाई त्यसमै चाहिँ हामीले एक्सेप्ट गर्नु सकौँ, होइन? अनि उनीहरूको पर्सपेक्टिभबाट पनि हेरेर चाहिँ एक्चुअलमा चाहिँ के हो उनीहरूको कस्तो के हुन्छ र even they are human being, यो चाहिँ हामीले चाहिँ मैले चाहिँ फिल्मको थ्रु चाहिँ बुझाउनु चाहिरहेको छु। अनि यसमा चाहिँ हामीले माया भन्ने चाहिँ जुनै जेन्डरमा पनि हुनसक्छ है। अनि हामीले एलजिबिटिक्यूको जुन चाहिँ सोच्छ नि, यसमा चाहिँ माया जुन चाहिँ लभ फिलिङ्स इमोसन छ, जस्तै एउटा मेल र फिमेलले जस्तो प्रकारले गर्छ त्यही हो उनीहरूको पनि, बस जेन्डरमा डिफ्रेन्ट छ। यो चाहिँ म देखाउनु चाहिरहेको छु।
So other side of the story चाहिँ देखाउन चाहनुहुन्छ। अब इमिडिएटली यो भिडियो अपलोड हुन साथ है धेरै कमेन्ट्स आउनेछ, कतिले क्रिटिसाइज गर्नेछ, कतिले एक्सेप्ट गर्नुहुन्न, कतिले है, I mean they might say it's wrong. Will it affect you?
जुन चाहिँ हामीले फिल्म बनाउँदाखेरि क्रिटिसिजम पनि आउँछ, एप्रिसिएसन पनि आउँछ। अनि being a independent film maker we have to open for this both, होइन? अनि त्यसले गर्दा क्रिटिसाइज गर्छ मान्छेले, किनकि अहिलेसम्म अवेरनेस यस्तो खालको भइसकेको छैन। हाम्रो अब स्टेट त सानो छ, त्यसमा सबैजनालाई थाहा छैन, किनकि मान्छेले भन्छ कि यो अब एलजिबिटिक्यूको लागि डिरेक्टली भन्नुपर्दाखेरि सरी फर the language, छक्का हिजडा भन्छ। त्यो मात्रै नभनेर चाहिँ एउटा ह्युमन बिङ हो भनेर चाहिँ अनि उनीहरूलाई पनि राइट टु लिभ होइन, राइट टु ब्रिथ, त्यो त उनीहरूलाई पनि छ नि त। त्यो कुरा चाहिँ अब देखाउनु चाहिरहेछ। क्रिटिसाइज गर्यो भने पनि will welcome whole heartedly है। अन्त यसमा चाहिँ कस्तो खालके भने जब एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने चाहिँ जब नेचरले, प्रकृतिले पनि केही गर्नु सकेको छैन, इभन लले पनि केही गर्नु सकेको छैन। This thing भइसक्यो कि 377 एक्ट जुन चाहिँ it's legalize, they can marry, they can be in live in relationship होइन, they can have lead a happy life. त्यो चाहिँ जुन चाहिँ छ यो कुरा चाहिँ बुझाउनु चाहेको। अनि यो कुरा चाहिँ अब लले त अब पास गरिसकेको छ भने त पिपल should accept it नि त, होइन?
राइट। मनिषा है, केही दिन अघि मैले आदर्श र निलेशसँग कुरा गरिरहेको थिएँ है, जब उहाँहरूले क्यारेक्टर प्ले गर्नुहुँदै थियो मोहन र मदनमा, they said like there were inhibitions थियो है, काहीँ न काहीँ गएर अलिकति अप्ठ्यारोपन थियो भने तपाईँहरूको केसमा के छ?
मलाई अप्ठ्यारोपन चाहिँ छैन यसमा, किनभने अब it's a natural thing होइन। अब सोसाइटीले चाहिँ एक्सेप्ट गर्नु सिक्नुपर्छ। अनि अब म चाहिँ एउटा मायाको क्यारेक्टर गर्दैछु, अनि मैले चाहिँ त्यसमा चाहिँ अहिलेदेखि नै म चाहिँ अब हुन्छ नि आफ्नो 100% दिन्छु भनेर सोचिरहेको छु। किनभने अब हामी जुन चाहिँ रोल प्ले गर्छ हो त्यसले चाहिँ मान्छे हेरेर उनीहरू इन्सपायर हुन्छ नि त होइन। हामीले नै अब उनीहरूलाई बुझाउनु सक्नु पऱ्यो कि हाम्रो एक्टको थ्रुले चाहिँ we are not shamed होइन, हामीलाई सरम लाग्दैन, हामी जे गर्दैछ उनीहरूको राइटको लागि गर्दैछ र सोच चाहिँ बदलिनुहोस् भनेर चाहिँ हामीले देखाएपछि मात्रै उनीहरू चाहिँ इन्सपायर हुन्छ। सो हामीमाथि त्यो छैन रहेछ भने त उनीहरू इन्सपायरै हुँदैन। त्यही कारण चाहिँ मैले चाहिँ आफ्नो थ्रुबाट चाहिँ जति 101% चाहिँ म आफ्नो एक्टले चाहिँ आफ्नो फिलिङ्स भयो, उनीहरूको प्रति माया सबै बुझाउने चाहिँ कोसिस गर्दैछु।
ए, रिसर्च गर्नुहुँदैछ?
हजुर, आज हिजो चाहिँ मैले त्यो एलजिबिटिक्यूको बारेमा रिसर्च गरेको थिएँ अनि यसको हिस्ट्री पनि हेरेको थिएँ। अब आर्टिकल्समा के भएको थियो, के के भन्यो 375ले, 377ले।
377।
सो म चाहिँ रिसर्च गर्दैछु, अब बुझ्नु पऱ्यो नि फर्स्टमा त, त्यही कारण चाहिँ रिसर्च गरेर चाहिँ म एकदम एप्लाई गर्दैछु त्यो कुरा।
दुर्गा, कस्तो छ तपाईँको चाहिँ?
म अलरेडी यसमा अब गइसकेको छु है, किनभने कुनै पनि चिजलाई अब नेगेटिभ, जस्तो तपाईँले भन्नुभयो, नेगेटिभ कमेन्ट्स आउँछ। जहाँ नेगेटिभ कमेन्ट्सै आएन भने अवेर पनि हुँदैन मान्छे। जति पनि अब नेगेटिभ कमेन्ट्स आउँछ हामीलाई, हामी किनभने कम्प्लिमेन्टको पछि होइन, हामी कमेन्टको पछि जाउँ न। जति कमेन्ट आउँछ त्यसले हामीलाई अझै क्रिटिसिजमले क्रिटिसाइज गर्दाखेरि अझै हामी अवेर हुन्छौँ कि कसरी चाहिँ यसलाई हामीले चेन्ज गर्नु सक्छौँ। अब जुन चाहिँ क्यारेक्टर हामी निभाउँदैछौँ है, अहिले हामीले यो गर्छौँ त्यो गर्छौँ भन्नु मिल्दैन। अब त्यति बेला चाहिँ अब त्यो मुभी जब लन्च हुन्छ, जब मुभी आइलाग्छ है, जब रिलिज हुन्छ, त्यति बेला मात्रै कतिको चाहिँ हामीले यो ग्रुपलाई हामीले गर्नु सक्यौँ, ढाल्नु सक्यौँ आफूमा, त्यति बेला मात्रै बुझ्नु सकिन्छ।
एउटा क्यारेक्टरलाई जस्टिफाई गर्ने कुरा आउँछ नि त है, यसको लागि कतिको प्रिपरेसन हुनुहुँदैछ?
प्रिपरेसन यसको लागि म अलरेडी छु यसमा नै, किनभने मैले भनिहालेँ त, कुनै पनि क्यारेक्टरलाई जिउनुको लागि त्यो क्यारेक्टरमा जब तपाईँलाई डाइरेक्टरले भन्छ कि तपाईँले यो क्यारेक्टर प्ले गर्नुपर्छ भन्ने बित्तिकै त्यही दिनदेखि नै हामी त्यो क्यारेक्टरमा गइहाल्छौँ। अलरेडी म चाहिँ अलरेडी त्यसमा इन्भल्भ भइहाल्छु कि म यही क्यारेक्टरको मान्छे हो, मेरोमा त्यही फिलिङ छ। किनभने यहाँ हामीले जुनै पनि चिज हामीले देखाउँदाखेरि चाहिँ त्यसबाट चाहिँ 10 जनाले नै राम्रो पोजिटिभ भाइब्स दिन्छ भन्ने होइन, कमसेकम चारजना पनि अवेर भइदियो भने पनि हाम्रो लागि धेरै नै ठुलो कुरा हुन्छ। र त्यसमा म अलरेडी अब एकदमै म उयो पनि छु, एक्साइटेड पनि छु है। यसमा म कहिले चाहिँ अब हाम्रो सुटिङ सुरु हुन्छ, कतिको हामीले यहाँ अब अहिले त हामी साथी साथी जस्तो हाँसिरहेको छ सबैजना, त्यति बेला अब डाइरेक्टरको असली रूप देख्नु पाइन्छ। र त्यसको लागि अगाडिदेखि नै हामीलाई लु है यो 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 भनेर अगाडिदेखि नै स्क्रिप्टहरू त हामीलाई भनिसक्नु भएको छ, तर कहानी कस्तो छ के छ हामीले त्यो त अहिले भन्नु मिल्दैन, किनभने कहानीमा अल अफ सडन चेन्ज पनि हुनसक्छ कतिवटा चिजहरू है। र त्यही एक्साइटेड छु। अब
फ्यामिली कन्भिन्स्ड हुनुहुन्छ?
फ्यामिली, यो हामीले फ्यामिली भन्दा पनि हामीले सोसाइटीको लागि गरेको है।
Your family?
हजुर, मेरो त मम्मी एकदमै के प्राउड हुनुभयो क्या, त्यही कारण चाहिँ अब गर्नु भन्नुहुँदै थियो, अन्त गरेँ पनि।
ओके, दिपक, प्रोडक्सन हेर्नुहुँदैछ है, तपाईँ प्रोडक्सन कन्ट्रोलर हुनुहुन्छ, कहाँ कहाँ चाहिँ सुट गर्ने अनि कहिलेदेखि चाहिँ फ्लोरमा जान्छ प्रोजेक्ट?
हामीले जेनरल हामीले सोचेको चाहिँ हाम्रो अप्रिल सेकेन्ड विकदेखि सुट सुरु छ। हामीले लोकेसन रोकी हामी पर्सि फ्राइडे रुम्तेक हामीले छानेको छौँ। त्यहाँनिर हाम्रो एकदमै यो फिल्डमै लागिपरेको भाइ हाम्रो एकजना बिटी कान्छा है, विशेष त्यो बिचरा भाइको फ्यामिलीबाट चाहिँ हामीलाई एउटा स्पोन्सरसिप जस्तो सपोर्ट गरिरहनु भएको छ। हामीले त्यहीँनिर लोकेसन एउटा हेरेको छौँ र हामीले आशा छ हामीले यो फिल्मबाट चाहिँ धेरै सोसाइटीमा यस्तो यो कम्युनिटीको मान्छेलाई हामीले मान्छेहरूलाई चाहिँ धेरै राम्रो पोजिटिभ भाइब दिन सक्छौँ भन्ने हामी सबै समग्र टोलीको तर्फबाट एउटा आशा राखेको छौँ।
गाउँको सेटिङ हो, रुरल सेटिङ?
गाउँ, हजुर, एकदम रुरल सेटिङ छ त्यसमा।
तर पनि सपोर्ट त आइरहेछ हामीलाई। कति यस्तो हुन्छ नि, हामीले जब मुभीको अब कन्सेप्टहरू फाइनेन्सियली पनि हामीलाई सपोर्ट चाहिन्छ। यहाँ आजको भोलि कुनै पनि चिज गर्दाखेरि फर्स्टमा आउँछ फाइनेन्सियल सपोर्ट, त्यसमा चाहिँ हामीलाई धेरै नै सपोर्ट आइरहेछ अहिलेसम्म। स्पोन्सरसिप पनि धेरै छ, यो त अहिले हामी भन्दैनौँ, तर निकै नै हामीलाई पोजिटिभ भाइब चाहिँ छ, सपोर्ट छ यसमा चाहिँ।
ओके, फाइनली के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड छ अनि यो रिलिज डेट चाहिँ कहिले हो?
ओके, एक्साइटमेन्टको त लेभल एकदमै हाई छ है। अनि त्योभन्दा बेसी चाहिँ के छ भने अब आफ्नो काममा चाहिँ एकदम अनेस्ट भएर गर्ने सोचेको छु, जस्तै अब पहिला पनि गर्दै आएको छु, गर्छु। अनि बिचमा कति च्यालेन्जेसहरू आउनु सक्छ, because this is a first thing अहिले गर्दैछु यो जनरमा चाहिँ म, होइन। अनि कतिवटा कुरामा म टिमसँग पनि, जुन चाहिँ रेनबो हिल्स वेलफेयर एसोसिएसनको जुन चाहिँ छ, उहाँहरूसँग पनि म एक दुई दिन चाहिँ अझै टाइम स्पेन्ड गर्छु सोचिरहेको छु। कतिवटा कुरा चाहिँ के हुन्छ भने मैले उनीहरूको एक्चुअल कुरा बुझ्नु पऱ्यो, कतिवटा इमोसन्सहरू जुन चाहिँ छ होइन, उनीहरूले कस्तो खालको के फिल गर्छ, मैले जुन चाहिँ मलाई यो आउँछ र मेरो रिलमा यो मिल्छ भनेर मैले चाहिँ त्यो लेखेर सुट गर्नु मिल्दैन। So I'm planning to stay with them for few days है, अनि उनीहरूको कुराहरू अझैसम्म बुझ्छु। अनि यसको लागि चाहिँ एकदमै एक्साइटेड पनि छु, हाम्रो हार्डवर्क पनि चलिरहेको छ।
रिलिज चाहिँ?
अनि रिलिजको चाहिँ हामीले सोचेको थियो कि यो जुन चाहिँ प्राइड मन्थ छ, जुनमा सोचेको थियो, बट यहाँनिर जुन चाहिँ हाम्रो यो एसोसिएसन छ, उहाँहरूले चाहिँ मे 17मा चाहिँ क्वेयर कार्निभल राख्नु हुँदै रहेछ। अनि क्वेयर कार्निभलमै चाहिँ हामीले सकेर त्यो दिनै चाहिँ रिलिज गरौँ, प्रिमियर गरौँ भनेर त्यो सोचिरहेको छ।
अल the best सबैजना टिमलाई। सो उहाँहरू हुनुहुन्थ्यो माया टिमको, माया प्रोजेक्टको टिम मेम्बर्सहरू। अनि हामी तपाईँहरूलाई यस प्रोजेक्टबारे अझै जानकारी लिएर आउनेछौँ। With camera person Ashish Gurung, this is Nirmal for Sikkim Chronicle.